चाहिँ हामी मुकबाङ भिडियो बनाउन लागेको छौँ बहिनी र म। अनि आज क्युएनए भिडियो पनि बनाउने भन्नुभएको छ बहिनीले। अब के के प्रश्न सोध्नुहुन्छ त्यो चाहिँ थाहा छैन होइन, मलाई चाहिँ एन्सर खासै राम्रो दिन आउँदैन। म पनि केही प्रश्नहरू बहिनीलाई सोध्छु अनि हामी चाहिँ खाँदै अनि प्रश्न सोध्दै अनि भिडियो बनाउँछौँ होइन। कस्तो लाग्छ तपाईँहरूलाई हेरिदिनु होला।
ओके, सो आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ। हजुरहरूले चाहिँ हामीलाई झन् नजिकबाट चिन्ने मौका पाउनुहुन्छ, किनभने हामी एकअर्कालाई लाइक क्वेसनहरू सोध्छ नि त। So let's get started.
अब हामी चाहिँ खाना स्टार्ट गर्नु लाग्यौँ बहिनी र म। अनि आज चाहिँ हामी यो बुलडक्सबाट सुरु गर्छौँ होइन।
यो चाहिँ स्पाइसी बुलडक हो।
यो चाहिँ एकदमै स्पाइसी छ।
अनि त्यसपछि यो चाहिँ हवाइन पिज्जा हो। एन्ड then यो चाहिँ अनि chicken pizza, and then sausage छ हामीसँग, चिकन मोमो अनि क्युकम्बर अनि अचार छ है त। एन्ड then हामीसँग अफकोर्स कोक छ। म चाहिँ कोकदेखि स्टार्ट गर्छु।
म चाहिँ बुलडगबाट स्टार्ट गरेँ।
एकदम चिसो छ किनभने आइस पनि हालेको छ नि त कोकमा। I'm gonna try Buldak. मिठो छ?
मिठो छ, तर पिरो रहेछ।
एकदम स्पाइसी। यो बुलडक स्पाइसीवाला लिएको हो नि त। अब I'm gonna try है। ओके। स्पाइसी छ।
एकदम पिरो छ है।
पिरो छ, तर यस्तै नै हुन्छ स्पाइसी बुलडक चाहिँ, त्यही भएर है। सो I'm gonna have यो ससेज र ऊ क्या है, नुडल्स। स्पाइसी।
तर पिरो भयो भने यही खानु मन लाग्ने क्या सुरुमा।
अँ, मिठो हुन्छ नि स्पाइसी भएर, त्यही भएर। ओके, अब चाहिँ हामी क्वेसन एन्सर स्टार्ट गर्छ। ल, फर्स्टमा चाहिँ म भाउजूलाई सोध्नु दिन्छु नि त है।
होइन, तपाईँले सोध्नु पहिला।
मैले सोध्नु? ओके, त्यसो भए ल, फर्स्ट क्वेसन चाहिँ के हो भन्दाखेरि भाउजूलाई चाहिँ मसँग फर्स्ट टाइम भेट्दाखेरि क्या फर्स्ट इम्प्रेसन चाहिँ कस्तो थियो?
मलाई चाहिँ एकदमै बहिनी होइन कस्तो हुनुहुन्छ भन्ने लागेको थियो होइन। अब मैले त फोटोमा मात्रै, अब भिडियो कलमा मात्रै देखिरहेको हो नि त बहिनीलाई त। अनि बहिनी उताबाट आउनुभयो, अनि आउँदाखेरि चाहिँ हामी एयरपोर्टमा लिन गयौँ।
हो।
लिनु जाँदाखेरि चाहिँ एकदमै मलाई चाहिँ लाज पनि लागिरहेको थियो अनि नर्भस पनि लागिरहेको थियो कि साँच्ची भन्नुपर्दा फर्स्ट टाइम भेट्दाखेरि होइन।
फर्स्ट टाइम भेट्दा कस्तो हुन्छ भनेर।
तर
तर भाउजूले बिचरा मलाई फुल ल्याइदिनु भएको थियो है, फुलको गुलदस्ता क्या, बुकेट। वा, thank you भनेर।
अनि बहिनी यस्तो हुनुहुन्छ जस्तो चाहिँ लागेको थिएन होइन। एकदमै फ्रेङ्कली होइन, जे मनमा लाग्छ त्यही बोल्ने होइन, एकदम मिलनसार हुनुहुन्छ होइन, एकदमै राम्रो हुनुहुन्छ।
ल, thank you भाउजूलाई। अनि अझै थप्नु छ?
अनि मसँग भेट्दा चाहिँ तपाईँलाई कस्तो लागेको थियो भन्नु त?
त्यो चाहिँ तपाईँको फर्स्ट क्वेसनै हो। ल
अब फर्स्ट भए पनि सेकेन्ड भए पनि जुन भए पनि हुन्छ।
ल, मलाई पनि तपाईँ एकदम राम्रै लाग्नु भएको थियो। हामी पनि लाइक भिडियो कलमा चाहिँ बोलिरहेको हुन्थ्यो नि त, त्यतिखेरै मलाई मन परिसक्नु भएको थियो तपाईँ।
त्यो त होइन होला।
हो, साँच्ची। अनि फुलदस्ता पनि ल्याइदिनु भएकोमा धेरै धेरै thank you. अनि सुरुमा हेर्दाखेरि वा भाउजू कति अग्ली राम्री क्या, मलाई राम्रै लाग्नु भएको थियो साँच्चै भन्दा। त्यही थियो क्या मेरो फर्स्ट इम्प्रेसन चाहिँ, वा कति धेरै अग्ली हुनुहुँदो रहेछ, कस्तो राम्री हुनुहुँदो रहेछ। अनि तपाईँ पनि बोल्नु नै होइन, राम्रो नै हुनुहुन्छ।
राम्री त छैन नि त।
अनि तपाईँ लाइक बोल्ने नै खोज्नु खालको हुनुहुन्छ नि त है, त्यतिकै अब चुप्प लाएर बस्ने खालको चाहिँ हुनुहुन्न, तपाईँ पनि बोल्ने खोज्ने एकदम फ्रेङ्कली मिलनसार नै हुनुहुन्थ्यो है त। ओके, ल फेरि हामी खान्छौँ है। अब फ्रुटहरू पनि कस्तो छ भन्नु न है।
मोमो खानु न अब।
मोमो ट्राई गर्नु त कस्तो छ। यो हामीले सबै खानेकुरा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट लिएको है, सबै एउटा ठाउँबाट लिएको होइन क्या।
मोमो हजुर,
यो ससेज पनि यताबाट एउटा यताबाट। मोमो कस्तो छ ट्राई गरौँ है, मिठो छ?
यो चाहिँ चिकन मोमो मिठो छ।
चिकन मोमो यो मोमो ल्यान्ड भन्ने ठाउँको हो कि, धुमभराइमा चाहिँ यस्तो मिठो लागेको थियो, मैले अस्ति नै कलेजमा खाएको थिएँ। यो खानु है।
बहिनी चाहिँ एकदम खानेकुराको सोखिन हुनुहुन्छ अनि कहाँ मिठो पाउँछ भनेर एकदम हेरिराख्नुहुन्छ क्या।
हो,
अनि जे होस् मिठो मिठो खानु पाइन्छ।
यस राइट। त्यो अस्ति नै हामीले खाएको ससेज नै मिठो थियो नि है, बौद्धनिरको क्या माथिपट्टिको।
त्यहाँको पिज्जा पनि मिठो थियो।
त्यहाँको पिज्जा त्यो मिठो थियो। अनि यहाँको पिज्जा पनि खानु न एकचोटि, त्यो ट्राई गर्नु त कस्तो छ। यो पनि मिठो छ। यो पिज्जा चाहिँ पोखरा पिज्जाबाट हो। अनि यो चाहिँ लाइक मोर देन 10 इयर्स भइसक्यो कि त्यो दोकान खोलेको, त्यही भएर एकदम अथेन्टिक र एकदम मिठो छ क्या है। अनि एकदम रिजनेबल प्राइस छ है अरूको नहेरिकन क्या, त्यही भएर this is nice. एकदम मिठो छ। यहाँ चिल्ली ओइल पनि छ, तर त्यो चाहिँ नहाल्ने।
धेरै स्पाइसी हुँदैन।
मेरो अलिअलि स्पाइसी पनि छ है।
हामीले चाहिँ दुई खालको लिएको छौँ, एउटा चिकन पिज्जा, एउटा चाहिँ हल्का के के पो एड गरेको।
चिकन र पाइनएप्पल हवाइन पिज्जा। यो चाहिँ एकदम मिठो छ है।
अनि हाम्रो क्वेसन है सोद्धा सोध्दै उ भयो। अनि के सोध्न लाग्यो भने नि त मैले बिर्सेँ। म चाहिँ नेक्स्ट क्वेसन बहिनीलाई सोध्न गइराखेको छु होइन। तपाईँलाई चाहिँ सबैभन्दा कसको बढी माया लाग्छ? तर एकजनाको मात्रै नाम लिनुपर्छ।
एकजनाको मात्र? ओके, म अलिक सोचेर भन्छु ल।
के कारणले बढी माया लाग्छ?
हस्, म भन्छु। सो अहिलेलाई चाहिँ म कसको भनौँ भन्दाखेरि मेरो बाजेको चाहिँ मलाई अहिले सबैभन्दा धेरै माया लाग्छ, किनभने उहाँ एकदम बिरामी हुनुभएको छ है। अनि उहाँले चाहिँ अब मेरो मम्माहरू चाहिँ अब सानोमै विदेश गएको कारणले म चाहिँ बाजेको सँगै हुर्केको हो नि त। त्यही भएर चाहिँ बाजेलाई अहिले यस्तो कन्डिसनमा देख्दा एकदम नराम्रो लाग्छ, माया पनि लाग्छ, त्यही भएर हो है। हस्। अन्त ल म तपाईँलाई सोध्छु है त।
हुन्छ।
ल भाउजूलाई चाहिँ, ल भाउजूलाई चाहिँ होइन, तपाईँ र रोमन दाईको लभ स्टोरीको हल्का कसरी स्टार्ट भयो भन्नु न।
मलाई यो चाहिँ लाज लाग्छ भन्नु।
भन्नु न, केही पनि नलजाउनु क्या, भन्नु ल।
अब लाज लागिहाल्छ नि त होइन।
केही हुन्न, भन्नु न, भन्नु न।
अब लभ स्टोरी त कसरी पर्छ र अब सोसियल मिडियाको जमाना छ होइन।
हो, अनि?
दाजुले चाहिँ अब मलाई कसरी भेट्यो मलाई थाहा छैन होइन।
Oh my God, अन्त?
अब पहिलेदेखि अब फेसबुकमा जस देखेछ होइन, अब उसलाई राम्रो लागेर त होला मलाई रिक्वेस्ट पठाएको थियो।
हो।
अनि उसको रिक्वेस्ट मैले थाहै थिएन क्या आएको।
हो र?
अनि अलिक पछि पछि चाहिँ मैले हेर्दाखेरि चाहिँ मैले एक्सेप्ट गरेको थिएँ। अनि उसैले म्यासेज गरेको थियो।
ए अन्त?
अनि म्यासेज गर्दाखेरि चाहिँ बोलेको थियौँ। बोल्दाखेरि चाहिँ अब त्यस्तो खासै कुरा भएन। अनि हल्का हल्का कुरा हुन्थ्यो कहिलेकाहीँ कहिलेकाहीँ होइन। अब उसले चाहिँ
तपाईँहरूको लाइक कति लाइक चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड भएपछि कति वर्षपछि चाहिँ बिहे गर्नुभएको भन्नु
भन्दिनँ।
भन्नु न, ए भन्नु न यहाँ। अब यो उ गर्नु भन्नुपर्छ है, मैले क्वेसन सोधिसकेँ।
त्यो चाहिँ भन्दिनँ।
आ क्वेसन भइसक्यो भाउजू, अब भन्नै पर्छ, भन्नु न।
त्यो त भन्दिनँ म।
के हुन्छ त हौ भन्दा, 1 वर्ष 2 वर्ष यस्तै ल, यस्तै यस्तै भन्नु नि त।
यस्तै यस्तै 2 वर्ष जति।
ल ओके, भइहाल्यो त त्यति भन्दा।
त्यस्तो बिहा गर्ने भनेर नि बोलेको होइन। अब बोल्दै जाँदा होइन, अब कति कुराहरू उसको कुरा सेयर गर होइन, मेरो कुराहरू सेयर गरेँ, कति कुराहरू मिल्न गयो होइन।
हो, कुरा मिल्छ, हो। हो
त्यस कारणले चाहिँ अब लास्टमा बिहे गऱ्यौँ, तपाईँको भाउजू पनि भयो होइन।
हो नि, त्यही त।
त्यही हो।
अहिले त्यही भएर हामी मुकबाङ पनि गर्दैछौँ है। हो नि, ओके ल तपाईँ पनि सोध्नु सक्नुहुन्छ है मलाई क्वेसन अब।
अनि
ससेज।
अनि बहिनीको चाहिँ अहिलेसम्म लभ परेको छ कि छैन त्यो भनिदिनु त।
लभ चाहिँ खास चाहिँ परेको छैन, किन भन्दाखेरि साथीहरू चाहिँ छ धेरै होइन, तर त्यस्तो लभ चाहिँ मिठो छ है, लभ चाहिँ परेकै छैन क्या मेरो साँच्ची भन्नु पर्दाखेरि।
मिठो
त्यही भएर त्यही पनि गफहरू चाहिँ गर्छु म।
गफ मात्रै परेको छ।
अब म बोल्छु नि त, त्यही भएर म सबैसँग बोल्छु क्या। त्यस्तो लभ तरिकाले नै बोल्ने भन्ने चाहिँ कोहीसँग नि बोलेको छैन, किनभने अहिले मेरो पढाइ पनि एकदम इम्पोर्टेन्ट छ, त्यही भएर म पढाइमै फोकस गरिरहेको छु नि त, त्यही भएर। अब खाम है त हल्का।
तर अघि बाटोमा जाँदै गर्दा के भन्नुभएको थियो भन्नु?
के भन्नु न, के भन्नु?
भाउजू आज त बाटोमा राम्रो केटै भेटेन भन्नुभयो।
हो, अनि राम्रो केटा छैन त भन्नु परेन त होइन। हामी चाहिँ सबै यो ल्याउँदाखेरि
तर हामीले चाहिँ पिज्जाहरू ल्याउनु गएको थियौँ। अनि त्यति बेला भाउजू प्रायः बहिनी र म स्कुटीमा बाहिरतिर हिँडिराखेको हुन्थ्यौँ नि त।
दादा
अनि हिँडिराखेको बेलामा चाहिँ बहिनीले त्यसो भन्नुहुन्छ, ओ हेर्नु न भाउजू कति राम्रो केटा भन्नुहुन्छ कहिले होइन केटीलाई पनि कहिले काहीँ कति राम्रो रहेछ भन्नुहुन्छ।
होइन, अब त्यो त होइन, केटी केटा म सबैलाई राम्रो भन्छु। अब विदेशतिर भेट्दा त कसैले राम्रो लाग्यो भने वा you look so beautiful भन्छ नि त होइन। तर यहाँ भन्ने चलन छैन नि त, तर हो त्यस्तै भएर चाहिँ ए कस्तो राम्रो केटा, कस्तो राम्रो केटा त्यस्तो भनिँदो रहेछ कि। त्यो मेरो म अब जे मुखमा चाहिँ म त्यो भनिहाल्छु।
खाँदै नि बोल्नु न।
म कन्ट्रोल नै गर्नु सक्दिनँ कि, त्यही भएर हो मेन चाहिँ है। अनि अब चाहिँ मेरो टर्न भाउजूलाई सोध्ने। ल भाउजू होइन, तपाईँलाई बिहा गर्नुभन्दा अगाडि चाहिँ तपाईँको ड्रिम इच्छा चाहिँ के थियो होला भन्नु न हल्का।
मेरो ड्रिम चाहिँ मलाई चाहिँ एकदमै घुम्नु मन लाग्छ होइन। अनि खाने मलाई चाहिँ कुकिङ गर्नु मन लाग्छ कि एकदमै होइन, मिठो मिठोहरू पकाउन होइन, खान अनि अरूलाई दिन होइन, मलाई चाहिँ त्यस्तो एकदमै मनपर्छ होइन।
ए नाइस। हो, वाउ, हो नि।
मलाई चाहिँ त्यस्तो गर्नुहरू मन पर्थ्यो होइन। अनि घुम्नु चाहिँ मलाई एकदमै मनपर्छ।
हो,
अनि मलाई चाहिँ जे होस्
वाउ, अन्त के चाहिँ अहिले तपाईँ ह्याप्पी नै हुनुहुन्छ?
नेपाल चाहिँ सबै घुम्नु
वा, सबै घुम्नु मन छ। अनि तपाईँलाई त्यस्तो कुकिङहरू गर्नु मन छ भने तपाईँले ऊ पनि गर्नु क्या, बिजनेसहरू हुन्छ नि, त्यस्तो पनि सोच्नु न।
त्यो बिजनेस अब बिस्तारै सोच्नुपर्छ।
अँ हो, नाइस।
अब केही होइन, काम भएन भने उपाय भने चाहिँ त्यही हो।
नाइस। तपाईँलाई भनेपछि कुकिङहरू एकदम इन्ट्रेस्ट लाग्दो रहेछ है। तर एकदम भाउजूले चाहिँ के अब कोही जो पाहुना आए पनि एकदम खानेकुराको धेरै भेराइटी नै बनाएर दिनुहुन्छ नि त, अल्छी मान्नुहुन्न क्या खाना पकाउँदा।
त्यस्तो धेरै त होइन, हल्का।
होइन, तपाईँ खासै अल्छी मान्नुहुन्न क्या है। कहिले काहीँ बिहान 4:30 बजी नै उठेर रोटी सेलरोटी पनि पारिरहनु भएको हुन्छ कहिले के के क्या। त्यो चाहिँ एकदम राम्रो। तपाईँ एकदम एक्टिभ हुनुहुन्छ नि त खानेकुरा बनाउनमा चाहिँ है। त्यो भएर एकदम राम्रो। तपाईँको हातको पनि मिठो हुन्छ क्या खानेकुराहरू।
ठिकै, त्यस्तो मिठो त हुँदैन, तैपनि बहिनीले चाहिँ मिठो मानिदिनुहुन्छ।
होइन, मिठै हुन्छ।
धन्यवाद तपाईँलाई।
ओके, welcome भाउजू। यम।
अनि तपाईँलाई म एउटा क्वेसन सोध्छु है।
ल, हुन्छ।
अनि तपाईँलाई चाहिँ होइन एकदमै कसले सपोर्ट गर्नुहुन्छ
ओ, सपोर्ट
तपाईँको फ्यामिलीमा?
मलाई ए फ्यामिलीमा मलाई चाहिँ सपोर्ट गर्ने भनेको चाहिँ मेरो सिस्टर, मेरो मुटुको टुक्रा दीक्षा राई जुनु दिदी हुनुहुन्छ। अब मैले जे गर्दा पनि उसले होइन लाइक सपोर्ट गरेर हुन्छ। अनि एकदम लाइक क्या उसले नै लाइक हुन्छ नि यस्तो गर्दा राम्रो हुन्छ लाइफमा पछि भनेर एकदम सुझाव एडभाइस पनि दिन्छ। अनि पैसा चाहिएको बेला पनि एकदम पठाइरहेको हुन्छ होइन, चाहेको बेला चाहिँ ऊ हुन्छ। त्यही भएर मलाई चाहिँ सपोर्ट गर्ने सपोर्ट सिस्टम लाइफको भनेको चाहिँ मेरो आफ्नै दिदी दीक्षा राई, जुनु राई, लभ you, video हेर्दैछ भने।
अनि तपाईँले चाहिँ कसरी माग्नुहुन्छ दिदीलाई पैसा माग्नु त?
के पैसा कसरी माग्नु? म यसो भन्छु, मलाई यो चाहिरहेको छ, मलाई यता जानु छ।
किनभने मलाई माग्ने तरिका थाहा छ नि त, त्यही भएर।
म यसो भन्छु, मलाई यस्तो चाहिरहेको छ, मलाई पठाइदिनुहोस् न भन्छु, अनि पठाइदिनुहुन्छ। तर अब मैले हेर्नु न फेरि नचाहिने कुराहरू खासै गर्दिनँ नि त है। लाइक अब एकदम चाहिने कुरैहरू, आवश्यक कुराहरू नै हुन्छ नि, अब हो त्यस्तो बेला मात्रै पठाइमाग्छु नि त। त्यो अब केही नचाहिने कुराहरूलाई मागेको छैन नि त, त्यही भएर पनि होला पठाइदिनुहुन्छ है। ओके, अब उहाँले नै अर्डर गरिदिइरहनुहुन्छ क्या खानेकुराहरू।
अनि खानेकुराहरू पनि बेला बेला अर्डर गरिदिनुहुन्छ नि त।
एड्री म भाइ है, कोही कोही भाउजूहरू पनि हुनुहुन्छ, एकदम अर्डर गरिदिन्छ। लाइक नाइ चाहिँ भन्नुहुन्न क्या है।
हजुर,
ल अब तपाईँलाई है त, ल तपाईँलाई चाहिँ अहिले होइन यो संसारमा होइन लाइक सबैभन्दा को धेरै लाइक मनपर्छ या माया लाग्छ, कसको धेरै माया लाग्छ भन्नु न?
हजुर, मेरो मम्मीको।
अँ है। अनि ल तपाईँले होइन यो बिहे गरेर लाइक एक वर्ष भयो है तपाईँले बिहे गर्नुभएको, बिहे गर्नु अघि लाइफ र पछि लाइफ कस्तो हुँदो रहेछ भनिदिनु न त एक दुईवटा कुराहरू।
अब यस्तो नि त, बिहे अघिको लाइफ भनेको एकदम हुन्छ नि राम्रो हुन्छ, जहाँ तै जान्छु होइन, जहाँ जान्छु जे गर्छु होइन, जति बेला खान्छु जति बेला सुत्छु होइन, त्यो भन्न पाइयो नि त।
अँ अँ हजुर, हो नि। अँ हजुर,
अनि बिहे पछि चाहिँ अब घरमा त्यस्तो नभने पनि नगरे पनि त्यो आफसे आफ लाग्दो रहेछ क्या, आफैलाई हुन्छ नि त, अब के भन्ला नि जस्तो चाहिँ हुन्छ भनौँ न।
कस्तो लाइक? अँ
तर भन्नु त कसैले अब सुत्दा बस्दा हिँड्दा पनि कसैले के भन्नु हुँदैन, त्यो पनि आफैलाई लाग्दो रहेछ क्या।
हजुर, हो हो,
अनि जे होस् बानीहरू धेरै चेन्ज हुँदो रहेछ क्या। अब अरू बेला है जसरी बोल्यो नि होइन, उ गरेर हल्ला गर्दै हिँड्ने नि हुन्थ्यो, त्यो चाहिँ नभए पनि आफै ऊ हिँड्दो रहेछ क्या।
अँ हजुर,
अब कम बोल्ने होइन, अलिक गर्ने, अब बा के भन्ला कि जस्तो चाहिँ हुँदो रहेछ क्या।
अँ ए हो
बिहेपछि जे होस् अलिकति फरक हुन्छ होइन, अब बुहारी र छोरीमा अलिकति फरकै हुन्छ।
हो हो, त्यही त। तपाईँलाई त्यस्तो केही फरक लागेछ त हामी फ्यामिलीबाट छोरी र बुहारीमा?
त्यस्तो त लागेको छैन होइन, म छोरी जस्तै नै छु अहिले पनि।
हो, उल्टै मेरो मम्मीले त मलाई भन्दा तपाईँलाई पनि धेरै माया गर्नुहुन्छ है।
किन जेलस फिल हुन्छ
नाइ, जेलस त हुँदैन, तर मेरो भने तपाईँको कुराहरू धेरै मानिरहनुहुन्छ नि त है।
हो?
नाइस क्या हो, तर मलाई केही पनि लाग्दैन, धेरै राम्रो हो।
भनेपछि बहिनीलाई नराम्रो लाग्दो रहेछ है खाना होइन, तपाईँले मलाई माया गर्नुहुन्छ अरे त्यही भएर।
होइन मलाई, होइन मलाई नो, मलाई त्यस्तो लागेन होइन, झन् मलाई त एकदम खुसी हुन्छ क्या। लाइक मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब म केटी भएपछि मलाई नि अब अरू जो अब केटीहरू आउनुहुन्छ नि, अब भाउजू काकी तिम्मा जो अब बनेर आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ एकदम रेस्पेक्ट लभ मिलोस् जस्तै लाग्छ क्या। किन भन्दा कति न्युजहरू देखिन्छ नि त, मलाई त्यो न्युजहरू एकदम हेऱ्यो भने मलाई यति रिस उठ्छ जब केटीहरूलाई हुन्छ नि भोइलेन्स, डोमेस्टिक भोइलेन्स, हिंसा हुन्छ नि, त्यस्तो देख्यो भने मलाई एकदम रिस उठ्छ क्या। त्यही भएर म चाहिँ के भन्छु भने अब होइन सबैजना केटीहरूको चाहिँ राम्रो होस् भन्छु।
यस गाइस, अब चाहिँ
तपाईँको पनि जस पछि राम्रै हुन्छ होइन त्यो।
सरी, म त तर बिहे नगरिकन बस्ने हो। म चाहिँ पछि मेरो मम्मी बाबालाई हेर्नुपर्छ, त्यही भएर म चाहिँ बिहे गर्दिनँ होला गाइस।
किनभने म पनि त्यही भन्थेँ, मेरो मम्मीलाई हेर्नुपर्छ मेरो बाबालाई भनेर होइन, म बिहे गर्दिनँ भनेर हुन्छ नि, अलिकति केटा टाइप जस्तो गरेर बस्थेँ क्या।
What the hell? अँ
तर त्यस्तो हुँदैन रहेछ क्या।
त्यही भएर म केटा टाइपको बस्छु भन्नुभयो तपाईँले?
हजुर,
म त्यस्तो त छुइनँ है केटा जस्तो त।
होइन, केटा जस्तो छुइनँ भन्दा पनि त्यस्तो टाइपले बस्छु होइन, त्यस्तो सोचहरू आउँछ नि त।
अँ हो हो नि, त्यही त।
बिहे गर्दिनँ, अब अरूको घर जाँदिनँ होइन, त्यस्तो हुन्छ नि त
हो नि, त्यही त।
त्यो। अनि बहिनी, तपाईँलाई म एउटा क्वेसन सोध्छु है।
ल हुन्छ।
तपाईँको आजसम्म नि मम्मी बाबालाई नभनेको सिक्रेट चाहिँ के छ भन्नु त?
मम्मीलाई नभनेको सिक्रेट त्यो त कति धेरै छ। ल एउटा चाहिँ भन्छु ल, म स्कुल टाइमको भन्छु क्या ल। स्कुल टाइममा चाहिँ एकदम त्यो स्कुल चाहिँ यस्तो के बिहानको
सुन्नु है छ्यामा, अहिलेसम्म नभनेको सिक्रेट।
त्यो होइन, बिहानको 6 बजीदेखि बेलुकाको 7 बजीसम्म लाग्थ्यो नि त होइन। अनि कति पढ्ने हो र बच्चाहरूले त्यत्रो घन्टा भनेको हो क्या भन्न। अनि कहिलेकाहीँ चाहिँ म यसो गर्थेँ क्या, अब बिहान 6 बजीदेखि 8 बजीको क्लास हुन्थ्यो, अनि कहिलेकाहीँ चाहिँ अब मम्मी यसो हेर्न आउनु सक्नुहुन्छ भनेर म होइन 2 घन्टा आल्ला क्या, लुगा त्यो राख्ने आल्ला हुन्छ नि, त्यहीँभित्र लुकेर अनि लुगा माथि राखेर बस्थेँ क्या, लुकेर बस्थेँ 2 घन्टा। कतिचोटि गरिसकेँ क्या मैले त्यस्तो।
तपाईँलाई चाहिँ स्कुल जानु मन परेन थियो?
होइन, कति चाहिँ गएर पढ्ने हो भने 6 बजीदेखि 7 बजीसम्म 6 दिनको भनेको ल क्यालकुलेट गर्नु त 13 घन्टा इन्टु 6 भनेको त आमामामा, त्यो त दिमाग तात्तिँदैन। त्यो त आफ्नो मैले आफ्नै हेल्थको लागि गरेको हो नि त त्यो, मेरो दिमागलाई अलिकति रेस्ट मिलोस् भनेर चाहिँ म लुकेर आल्लाभित्र क्या लुगाभित्र लुकेर बस्थेँ क्या।
सुन्नु है छ्यामा।
अब सुने पनि केही गर्नु सक्नुहुन्छ मम्मीले, मैले स्कुल त छोडिसकेँ गाइस है। ल ओके, नेक्स्ट क्वेसन तपाईँलाई होइन।
हजुर,
ल ओके, तपाईँलाई पनि सेम क्वेसन। तपाईँले चाहिँ अहिलेसम्म तपाईँको मम्मी बाबालाई होइन के कुरा लुकाउनु भएको छ क्या, सिक्रेट भन्नु नि त एउटा।
म मेरो बाबा त बाहिरको बाहिर, मम्मीलाई चाहिँ हामीले क्या पहिला पहिला होइन गाउँमा के अब केही कुराहरू होइन मिठोहरू पकाएर के मम्मी नभएको बेलामा हामी चाहिँ खान्थ्यौँ होइन।
हजुर। अँ
अनि एकजना हाम्रो गाउँको दाजु पनि हुनुहुन्थ्यो नि त हामीसँग। अनि दाजु चाहिँ गोठाला जानुहुन्थ्यो क्या। अनि उहाँले चाहिँ जानुभयो, अनि हामीले चाहिँ घरमा अब रोटी पकायौँ क्या। अनि अब थाहा पाउँछ, अब डर लाग्थ्यो नि त।
त्यो सेलरोटी ए कस्तो अर्को ढ्याप्रे रोटी?
होइन, सेलरोटी होइन, अर्कै अर्कै रोटी, जस पुरी टाइपको क्या।
ए वा, अनि
अनि पकायौँ, अनि पकाएपछि अब हामीलाई चाहिँ त्यो रहरमा थियो नि त, खानु नि सकेनौँ क्या।
हो, धेरै पकाउनु भयो।
अब त्यो राखिदिएको भए पनि के हुन्थ्यो, डरले चाहिँ हामीले चाहिँ सुँगुरलाई लगाइदियौँ क्या।
अँ
त्यो आजसम्म पनि थाहा छैन क्या। अनि मम्मीलाई चाहिँ थाहा छैन।
मम्मीलाई अब थाहा भयो।
अनि त्यो दाइले चाहिँ कसरी थाहा पाउनु भयो भने चाहिँ उहाँले,
अँ अँ त्यो कतिजनाले खानुभएको?
हजुर,
कतिजनाले? अँ भन्नु न के भन्दा, कतिजनाले लाइक खानुभएको थियो कि रोटी बनाएर?
हामी दुईजना, दिदी र म, दुईजना।
ए तपाईँ दुईजना, अनि दाइले चाहिँ कसरी थाहा पाउनु भयो त?
उहाँले चाहिँ अब उहाँले चाहिँ खानाहरू बनाएर चाहिँ त्यो दाउरा चाहिँ खालि त्यो अगेना माथि राखी जानुहुन्थ्यो क्या।
अँ ए
अनि
तपाईँहरूकैमा बस्नुहुन्छ दाइ पहिला? ए अँ
कहिलेकाहीँ मम्मी नहुँदा कहिलेकाहीँ हामीलाई सासू पनि हुन्थ्यो क्या। अब हामी सानो सानो नि त, मम्मी चाहिँ बिरामी भएर हस्पिटलहरू गइराख्नु पर्थ्यो।
ए हजुर अँ अँ त्यही त हो नि। ए हो हजुर।
अनि त्यसपछि कसरी थाहा पाउनु भने अब उहाँले त खालि खाना बनाएर चाहिँ माथि बाटो उ गर्नुहुन्थ्यो, राख्नुहुन्थ्यो।
अँ
हामी चाहिँ स्कुलबाट आएर त्यो गऱ्यौँ होइन।
ए अन्त अनि
पारिपट्टि गोठाला अब उहाँले सायद धुवा पनि देख्नु होला। अनि हामीले चाहिँ फेरि अब त्यो डर हो कि के भन्नु, हतार हतार बनाएर होइन, अनि खानु नि सकिनँ।
ए अँ
अब त्यो राम्रो पाकेन पनि होला, अब मिठो भएन नि त। अनि त्यो दाउरा चाहिँ अब छोटो छोटो भयो नि त, अब हामीले बालिसकेपछि त छोटो हुन्छ नि त।
हो बालेपछि त हो नि।
अनि फेरि हामीले जस्ताको तस्तै राखेको थियो। अनि उहाँले चाहिँ के भन्नुभयो भने, तिमीहरूले आज के पकाएर खायौ भन्नुभयो।
अँ अँ
हामीले केही पनि पकाएर खाएको छैन भन्दै भन्यो। छैन होला भनेर। अनि कसरी थाहा पाउनु भन्दा चाहिँ अब दाउरा अब छोटो छोटो थियो नि त, अनि त्यसरी थाहा पाउनु भएछ।
हो हो नि।
अनि त्यो सिक्रेट चाहिँ मम्मीलाई थाहा छैन। जे होस् हामी चाहिँ होइन त्यहीँ परतिर पसल थियो, अनि त्यहाँबाट गएर चाउचाउहरू होइन अनि थुक्पाहरू लिएर, अनि मम्मीहरू नहुँदा चाहिँ हामी जे होस् बनाएर खान्थ्यौँ क्या।
हजुर। खानुहुन्थ्यो।
मम्मी हुँदा नि खान्थ्यौँ र त्यो बानी होला हौ हामी अब नाना, मेरो दिदी होइन, अर्को नानाहरू मिलेर क्या खान्थ्यौँ।
डरले बच्चाहरूलाई अब डर हुन्छ नि त। हो। नाइस। अब त थाहा भइहाल्यो नि, भिडियो हेर्नुहुन्छ अन्त अब थाहा भए पनि के होइन क्या, किनभने त्यो बितेको कुराहरू हो नि त होइन, त्यही भएर अब त्यतिखेर चाहिँ हामीलाई डर लाग्छ, तर पछि सम्झँदा चाहिँ हाँस उठ्छ क्या है।
त्यो चाहिँ मम्मीलाई थाहा भएन। एकदमै।
हो।
ओके, अब तपाईँको टर्न क्वेसन सोध्ने।
मजा। अनि
खासै पिरो त छैन है।
तपाईँलाई चाहिँ हङकङ रमाइलो लाग्छ कि नेपाल रमाइलो लाग्छ त भन्नु?
हजुर। ओ my God, मलाई त दुइटै रमाइलो छ। दुइटै ठाउँमा बस्नुको आफ्नै छुट्टै फाइदा बेफाइदाहरू हुन्छ क्या होइन। अब हङकङमा चाहिँ अब पैसा आउँछ होइन, पैसा कमाइन्छ, तर उता चाहिँ एकदम बिजी लाइफ क्या एकदम हुन्छ भनौँ न। उठ्यो, काम गऱ्यो, आयो, घरमा सुत्यो, फेरि सेम कुरा रिपिट भएर यति छिटो टाइम जान्छ कि विदेशमा चाहिँ होइन। तर नेपालमा त कति आनन्द छ कि, दिउँसो पनि कस्तो आनन्द, केही काम पनि छैन, रिल्याक्स चिल्याक्स गऱ्यो होइन। कति बज्यो भन्दा भर्खर होइन, अहिले नि 3:30 मात्र भइरहेको क्या है। कति हेर्न कस्तो अँधेरो भयो जस्तो लागिरहेको छ, तर भर्खर 3:30 भइरहेछ क्या। अनि यहाँ कति टाइमै बितेको जस्तो लाग्दैन क्या। तर यस्तो लाइफ चाहिँ एकदम मलाई मिस भइरहेको थियो म उता 2 वर्ष बस्दा। त्यही भएर मलाई दुइटै ठाउँ रमाइलो छ, यहाँ काम गर्नु परेको छैन, आनन्द छ। सो म त दुइटै राम्रो छ नै भन्छु है। ओके, यस।
अनि तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो?
बाल्यकालमा त्यो सानोमा अब त्यो त मैले आफूलाई हेरेर त कसरी त्यो थाहा हुँदैन नि त।
म यस्तो खालको थिएँ अरे होइन, यस्तो कुरा गर्नुहुन्छ भनेर भन्नु
ए त्यो अब त अरूहरूको नजरमा त कस्तो हो मलाई थाहा भएन, तर म त एकदम चुलबुली र एकदम राम्रो नै थिएँ भनौँ न। मलाई एकदम मेरो चाइल्डहुड त एकदम लाइक भनौँ न कस्तो बोरिङ त कहिले भएन क्या, एकदम हुन्छ नि केही न केही गरिरह हुन्थ्यो नि त। त्यही भएर मलाई त एकदम इन्ट्रेस्टिङ नै लाग्थ्यो क्या मेरो चाइल्डहुड चाहिँ
बहिनी चाहिँ बच्चामा एकदमै हराउनुहुन्थ्यो अरे, अनि एकदम खोज्नु जानु पर्थ्यो अरे क्या।
त्यो हराउने भनेको त म घुम्नु जान्थेँ क्या, मलाई किडन्याप चाहिँ कसैले गरे छैन अहिलेसम्म होइन। त्यो चाहिँ मलाई एकदम त्यो घरमा बस्नै मन नलाग्ने के, कहिले यता जानु मन लाग्ने, कहिले यता जानु मन लाग्ने। त्यही भएर म चाहिँ घरबाट धेरै निस्किन्थेँ। अनि कहिलेकाहीँ मम्मीहरूले, पहिला बाजेले कहिले कता कता खोज्नु जानु पर्थ्यो अरे क्या। अब त्यो त ठिकै छ त्यो त होइन।
हेर्ने मान्छेलाई चाहिँ जे होस् गाह्रो बनाउनुहुन्थ्यो रहेछ।
अब त्यो त के हुन्छ त हो, त्यति घुम्नेमा त होइन, हो त्यही हो। यम्मी।
म चाहिँ कस्तो खालको थिएँ भने नि, म चाहिँ सानोदेखि अलिक
शान्त स्वभावको हुनुहुन्थ्यो हो?
छुचो छुचो टाइपको।
हो र?
अनि
तर कस्तो तपाईँ शान्त स्वभावको जस्तो देखिनुहुन्छ क्या है।
मेरो दिदी चाहिँ एकदमै सोझी क्या, ऊ चाहिँ एकदमै सोझो होइन, खासै त्यो पाचा पुचा पनि नभन्ने होइन।
ए हो।
अनि म चाहिँ अब कसैले केही भन्नु भने पनि भनिहाल्ने टाइपको थिएँ क्या भनौँ न, अलिकति छुचो छुचो टाइपको।
हो। हो।
अनि मेरो बाजेले चाहिँ होइन, अनि पैसाहरू माग्न आउने नि त मान्छेहरू, अनि दिनु हुँदैन थियो क्या मलाई चाहिँ कस्तो लाग्थ्यो भने नि, अब हाम्रो बाजेसँग पैसा भएर पनि नदिएको दुःख परेर त आएको होला जस्तो सोच्थेँ क्या।
अनि बाजेले। अँ हो।
अनि त्यही मान्छेको छेउमा के हाम्रो बाजे पैसा भयो भने पनि दिनु हुँदैन भन्ने थियो है। हाम्रो बाजेको यो बसमा यस्तो खालको पैसा छ, अब हुन्छ नि त हजार हजारको या 500 500को भन्थ्यो।
अनि अँ हो।
अनि मलाई त्यो मान्छे गएपछि बाजेले यस्तो यस्तो खेद्नुहुन्थ्यो।
कराउनुहुन्थ्यो, कुट्नुहुन्थ्यो? अँ
अनि मेरो दिदी पनि पछि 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 कुद्थ्यो क्या।
ओ मलाई कस्तो याद आयो के, हामीलाई त्यस्तै कि अब सानोमा चाहिँ अब हामीहरू लाइक भनौँ न सबैजना कजनहरू, अब जुनु, म, निसल होइन, अनि त्यसपछि परवेश र अर्ना दिदीहरू त हल्का पछाडि आउनुभयो, तर शर्मिला दिदी, मनोज दाई, रूपक दाईहरू हुनुहुन्थ्यो कि एकजनाले काम बिगाऱ्यो भने बाजेले सबैलाई कुट्ने क्या। त्यस्तो गर्दा मैले गर्दा त बिचरा भावना दिदी, जुनुहरूले पनि बाजेले कुटाइ खायो, बाजेले कुट्नुहुन्थ्यो बल्ले बल्ले क्या। मलाई क्या याद आयो क्या, एकजनाले गर्दा सबैले खाने कुटाइ।
तपाईँ चाहिँ एकदमै के
अँ एक्चुली परवेश र निसलले होला होइन, बाजे माथि छतमा त्यो जहिले बाजे चाहिँ पत्रिका पढ्नुहुन्थ्यो नि त। अनि एकचोटि होलीकै बेला खेल्दाखेरि निश्चल र परवेशले होला यत्रो बलुन बाजेलाई हानेको के झुक्केर, बाजेले यति खेदाउनु भएको थियो त्यतिखेर सबैलाई क्या।
हजुर,
मलाई यस्तो हाँस उठ्छ त्यो सोच्दाखेरि। बाजे त पहिले हल्का कडै हुनुहुन्थ्यो नि त सबैलाई है, त्यही भएर क्या कस्तो फन्नी सोच्दाखेरि क्या अहिले। रम्यो।
हाम्रो बाजेले चाहिँ त्यस खेद्नु भएको छ। म चाहिँ त्यो पैसा गन्दा पनि पैसाहरू गरिदिने खोज्नेको लग्दिनँ थियो कहिले पनि पैसा चाहिँ नलिने, जिस्काउने चाहिँ जिस्काउने खालि मजा।
ए अन्त लगिदिनुहुन्थ्यो पैसा? ए त त्यही त। तपाईँ यो खानेकुराको भन्नु न, तपाईँलाई अहिलेसम्म के मिठो लाग्यो? यो खानु न, यो वाला पाइनएप्पलवाला।
मलाई मलाई सबै मिठो लाग्छ।
अँ यो वाला मिठो छ है पाइनएप्पल।
अँ, पाइनएप्पल।
तर अझ तातो भएको भए दामी हुन्थ्यो। यो हामी गफ गर्दा अझै सेलाइसक्यो क्या है। यम्मी।
अनि अब हामीले चाहिँ भिडियो पनि सकिनु लाग्यो होइन।
अब हामी अन्तिम अन्तिममा आइसक्यौँ।
अन्तिम अन्तिममा छु अनि म एउटा लास्ट क्वेसन सोध्छु।
अब दुईटा दुईटा होला नि त। अब ल ल सोध्नु नि त, लास्टै गर्ने भयो भने।
अब तपाईँको चाहिँ होइन सबैभन्दा फेभरेट होइन, तपाईँलाई मनपर्ने भाउजू चाहिँ को हो भन्नु लडादे।
ए भाउजू, ओके, त्यो त तपाईँ नै हो भाउजू।
त्यो त्यसरी तपाईँ नै हो भन्नु पाउनुभन्दा अब तपाईँलाई को लाग्छ होइन?
अनि अब तपाईँ नै।
अब तपाईँ अहिले नजिक भएर।
हजुर, के भन्नुभयो बाहिरबाट?
हजुर फुपू
ए हुन्छ, ल हुन्छ, ल ला, अनि कहाँ त काट्नु?
भन्नु त। अब एकछिनमा।
ल।
अब हामी चाहिँ अन्तिम अन्तिममा आइसक्यौँ होइन। अनि अब लास्ट अन्तिम अन्तिममा आयौँ। अब लास्ट क्वेसन सोध्नु नि त मलाई एउटा, अनि म तपाईँलाई पनि एउटा सोध्छु, अनि हाम्रो भिडियो इन्ड गरौँ।
ओके, कति छिटो, कस्तो मजा आइरहेको थियो गफ गर्न है।
हजुर।
लास्ट क्वेसन रोक्नु त, म सोध्छु। ल होइन, इफ के तपाईँ चाहिँ सपोज बाटोमा हिँड्नु हुँदै थियो अरे होइन, अनि तपाईँलाई चाहिँ बाटोमा ल भगवान् क्या, जुन एउटा भगवान् आउनुभयो अरे, अनि भगवान्ले चाहिँ तपाईँ ल तिम्रो एउटा इच्छा पुरा गरिदिन्छु, एउटा मात्र विस माग भन्नुभयो अरे क्या, तपाईँ के माग्नुहुन्थ्यो?
म चाहिँ भगवान्लाई, मेरो मम्मी चाहिँ एकदमै बिरामी भइराख्नुहुन्छ कि, अनि म चाहिँ भगवान्सँग के माग्छु भने नि, मेरो मम्मी चाहिँ होइन धेरै बाँचुन् होइन, अनि एकदम त्यो मेरो मम्मीको रोगहरू चाहिँ सबै हटेर जाओस् होइन, अनि सन्चो होस् भनेर माग्छु।
ओ हजुर। पहिले ओ my God. हो, अनि होइन मैले भनेको चाहिँ लाइक होइन, तपाईँ कहिले लाइक पहिल्यैदेखि बिरामी हुनुहुन्थ्यो हो मम्मी? कहिलेदेखि नै कि भर्खरै हो कि?
मम्मी पहिल्यैदेखि हो, हामी केटाकेटी हुँदादेखि नै बिरामी, कहिले सन्चो हुँदैन नि त।
ए
मेरो मम्मीलाई बाथ पनि छ, अनि बिरामी भइराख्नुहुन्छ, अनि एकदम बाथ भने चाहिँ घुँडा दुख्ने, उ गर्ने, अब काक्रा कुक्रो हुने, चिसो भयो भने होइन उठ्नु बस्नु गाह्रो हुने, त्यस्तो हुन्छ नि त।
ए हजुर। हो, बाथ भनेको चाहिँ सास रोक्ने हो? ए ए त्यस्तो हो, हजुर।
अनि त्यो भएर अब हामी चाहिँ केटाकेटी हुँदाखेरि चाहिँ अब जस थाहा पाउँदादेखि मम्मी प्रायः बिरामी नै हुनुहुन्थ्यो क्या।
हजुर। ए पहिल्यैदेखि हुनुहुँदो रहेछ नि त है।
हजुर। अनि अब कति गाह्रो हुन्थ्यो नि त।
कति गाह्रो भयो होला के, किन भन्दाखेरि अब तपाईँको बाबा पनि त विदेशमा हुनुहुन्थ्यो नि त।
अनि हजुर, अनि हामी चाहिँ अब सानो सानो, अनि मम्मी एकदम बिरामी भइराख्नु हुने, अनि उपचारको लागि बाहिर यता काठमाडौँतिर आइराख्नुहुन्थ्यो क्या।
हो। हो।
कहिले अब विराटनगर, कहिले काठमाडौँ होइन, कहिले अब उता उता खोटाङतिर पनि जानुभयो होइन, अब दिक्तेल, अब ओखलढुङ्गासम्म पनि जानुभयो। अनि अझै पनि अब कहिले सन्चो हुँदैन क्या। अनि भएदेखि चाहिँ म त्यही माग्थेँ जस्तो लाग्छ कि।
हो।
अरू त अब आफूले गर्यो भने सबै कुरा पाइन्छ होइन, मिहिनेत गर्यो भने यता गर्यो भने सामानहरू अरूहरू त पाइहालिन्छ नि, आफूले गर्नु पऱ्यो।
हो नि, आफूले मिहिनेत गरेर होइन, अब सामानहरू केही कुरा भने त्यही त हो नि। अब हेल्थ जस्तो कुरा चाहिँ एकदम ऊ नै हुन्छ क्या त्यो, अब हामीले निको हो भनेर हुँदैन नि त, कुनै कुनै कुरा त जति पैसा तिरेर पनि निको हुँदैन नि त, त्यस्तै हुन्छ क्या, हो नि।
हुँदैन।
अनि
अनि सन्चो भइदियो हुन्थ्यो जस्तो लाग्छ क्या। अब टेन्सन हुन्छ नि त, अब म यता छु, मम्मी उता काइघाटमा हुनुहुन्छ, अनि बिरामी भइराख्नुहुन्छ।
है त्यही त हो। अन्त तपाईँलाई चाहिँ लाइक बिहे भएपछि झन् माया लाग्छ होला क्या आफ्नो लाइक माइतीको है, माइती उता घरको क्या।
अनि किनभने अब मम्मी हामी त एकदम त्यो हुन्छ नि साथी जस्तै हुर्क्यौँ नि त, अब सँगै बसेर अब जे गर्दा पनि, जता जाँदा पनि, उ गर्दा पनि अब सबै कुरा अब मम्मीसँग चाहिँ सेयर हुन्थ्यो होइन, अब साथी जस्तो भनौँ न।
हो हजुर। हो नि।
अनि मम्मीले कहिले उ नगर्नु हुने, एकदम माया गर्ने होइन हामीलाई छोरीहरूलाई।
हो। अँ त्यही त।
अब हामी पनि जस ज्ञानी नै थियौँ भनौँ न, अब दुईजना मात्रै हामी दिदीबहिनी।
अँ हजुर।
अनि मम्मीले चाहिँ जे होस् अब हामीलाई एकदम विश्वास नै गर्नुहुन्छ।
हो हो नि, त्यही त।
अनि
राम्रो, तपाईँले धेरै राम्रो उत्तर दिनुभयो लास्ट क्वेसनको।
अहिलेसम्म अब राम्रो त
मैले चाहिँ तपाईँले अर्कै भन्नुहुन्छ होला सोचेको थिएँ, तर नाइस एन्सर।
अब कस्तो लाग्छ होइन, अब मान्छे मन कुरा होइन।
अँ हो
अनि तपाईँलाई चाहिँ म एउटा लास्ट क्वेसन सोध्छु ल।
हो र अझै लास्ट छ। ओ my God, ल सोध्नु नि त।
अनि तपाईँलाई चाहिँ होइन, अब हामी त धेरैजना भाउजूहरू छौँ होइन, तपाईँलाई चाहिँ अब को चाहिँ होइन फेभरेट छ क्या तपाईँको लागि?
अँ हो। अँ ओ my गड, ल गनौँ ल, कतिवटा भाउजू हुनुहुन्छ हाम्रो फर्स्टमा। र फर्स्टदेखि नै गरौँ। फर्स्टमा चिना भाउजू हुनुभयो, त्यसपछि सूचना भाउजू, अनि त्यसपछि चन्द्र भाउजू होइन, तिनवटा चन्द्र भाउजू, त्यही त चन्द्र भाउजू अनि तपाईँ हुनुभयो होइन, अनि त्यही तिनवटा।
हजुर हजुर, होइन चन्द्र भाउजू माइली हो नि त। अँ
अनि त्यसपछि चाहिँ भावना दिदीको तस्बिरा भाउजू र उता हङकङको भाउजू है, पाँचवटा भइसक्नु भयो।
भास्कर। अनि अरू कोही हुनुहुन्छ?
अनि त्यसपछि हुनुहुन्छ आशिष दाईको भाउजू हुनुभयो, आशा भाउजू, अनि त्यसपछि अरू त कसले बिहा गर्नु भएको र?
ऊ पनि छ नि। अँ अँ
अझ त्यति नै हो है, छजना।
मलाई पनि ठ्याक्कै याद भएन।
छजना हो कि कति, अब अरूको नाम लिएन भने माफ गरिदिनु। याद चाहिँ त्यति छ, छजना भाउजू। र सबैभन्दा राम्रो भाउजू चाहिँ मलाई
म सँगै भएर चाहिँ नाटक नगर्नु क्या,
सूचना भाउजू हुनुहुन्छ, किनभने नि हामी मिल्छौँ नि त।
तपाईँ नाटक गर्नुहुन्छ।
के को नाटक गरेँ होइन, त्यो त मैले मनबाटै भनेको हो।
सँगै भएर है, हेर्नु है, सँगै भएर।
होइन, सँगै भएर होइन, किन भन्दैन अब हामीहरू लाइक एकदम साथी जस्तै छ, मिल्छ नि त, हो क्या भन्नु त। अब मैले पनि तपाईँले के के भनेर हाल्नु, तैँले पनि के के होइन, तर हामी चाहिँ मनमा लिँदैनौँ क्या है। हामीहरू एकदम चिलमा जहिले रमाइलो गरिरहेको हुन्छौँ होइन।
अरू भाउजूहरू रिसाउनुहुन्छ है, यस्तो क्वेसन त गर्नु नै हुँदैन थियो।
रिसाउनु हुन्न होइन, केही पनि हुन्न, त्यो त एकदम ऊ नै हो। किनभने अब अरू भाउजूहरू त्यति धेरै क्लोज होइन, चिना भाउजू चाहिँ क्लोजै हुनुहुन्छ होइन। अरू भाउजू, आशा भाउजू, चन्द्र भाउजूहरू होइन, उता तस्बिरा भाउजूहरू पनि सबैजना राम्रो हुनुहुन्छ क्या है, सबैजना राम्रो हुनुहुन्छ।
खाने भन्नु न, म मात्रै खा।
म नि खाइरहेको छु, सबैजना राम्रो हुनुहुन्छ नि त। अनि नराम्रो त कोही पनि हुनुहुन्न, तर फेभरेट चाहिँ अफकोर्स सूचना भाउजू हुनुहुन्छ गाइजहरू। र अब सकिनु पनि आँट्यो हाम्रो खानेकुराहरू।
किन म फेभरेट नपर्छु भने नि उहाँलाई म डुलाउनु लगिरहेको हुन्छु नि त, त्यही भएर।
अब जोसँग धेरै भेटिन्छ होइन, अलिक टाइम स्पेन्ड गरिन्छ, उहाँहरू त फेभरेट भइन्छ नि, हो क्या होइन भन्नु न। अनि त्यही भएर भयो।
अनि हामीले चाहिँ लगभग खाइ पनि सक्यौँ।
हो नि।
अनि यो पिज्जा चाहिँ खान सकेनौँ, अब हामी राखेर खान्छौँ, त्यहाँ पनि छ। अनि हामीले एकदमै धेरै खायौँ, बहिनीले भन्दा चाहिँ मैले धेरै खाएँ, म चाहिँ एकदम धेरै खानु सक्छु क्या, बल्दै बल्दै बल्दै।
मैले गम गम खाएको खाएको धेरै खाइसकेँ।
अनि म एकदमै खान्छु। अनि अब हामी चाहिँ खाइसक्यौँ। अनि हामी
भिडियो अब इन्ड पनि गर्छौँ।
अब फेरि कहिलेकाहीँ अब जुरो भने अब खानेकुराहरू त होइन बनाउँछौँ भिडियो।
यस्तै क्वेसन एन्सरहरू होइन। अनि तपाईँहरूलाई केही क्वेसन सोध्नु मन छ भने कमेन्टमा पनि लेख्न सक्नुहुन्छ है। हामी नेक्स्ट टाइम यसरी नै बनाउँदाखेरि एन्सर दिनेछौँ होइन। त्यही भएर ल,
त्यो त खतरै भलागर भयो भनेर सोध्छ
त्यो त अब दाजुहरू भाइहरू जसले पनि त सोध्नु मिल्छ होइन, दिदी भाइ बहिनी सबैले सोध्नु मिल्छ नि त। त्यही भएर आजको लागि चाहिँ यति नै भिडियो गरौँ है त। ल
अब तपाईँलाई के आजको भिडियो चाहिँ हाम्रो यति नै। Bye bye, राम्रोसँग हेरिदिनु होला हाम्रो भिडियो।
okay, bye bye, हामी नेक्स्ट टाइम बनाउँछौँ।
मेरो प्यारी नन्द।
ओके ल।